बज्नु 12 भइसक्यो नि, 25 पनि भयो। आज एक दिन पालुङको हावा खाऊ भन्छ है, आफ्नै काठमाडौँको हावा कसले खाओस्। भरे त म त भातै खानु मन लागेको छैन, बरु मोमो खाने सुत्ने। त्यो भाइले ढिँडो खाने भन्थ्यो नि भरे। त्यो कुर्सीले त मलाई त नथाम्ने रहेछ यार, अडेस लाउँदा त ल भाँचिनु हुन्छ। त्यो फेरि भरे तान्नुपर्छ होइन, यसलाई पर्दैन। निन्द्रा लाग्यो।
ट्याङ्ग परिदियो क्या
हाँ
तलपट्टि कि तिम्रो काम छ।
मेरो अब यो भिजाइहालेँ, यो भिजाएको छु, अब त्यो बनाएपछि भिजाइदिन्छु। के गर्नु पर्यो त? नाच्नु पर्यो कि गाउनु पर्यो? के गर्नुलाई सोधेको? यहीँ होस् न त, भरे तिनीहरूले यहीँ बजाउँछ कि।
भरे बजाएर बिग्रेको दोष छैन भन्नु मलाई बजाउनु।
नयाँ पनि बजाउँछ होला नि। अब बिग्रिन्छ कि बिग्रिँदैन, अब भरे गएपछि भोलि माथि कुदिहाल्छ। 6 बजीको सोमा आउँछ भनेपछि त चिया खानु त भ्याउँदैन होला भोलि। पसलै चाँडो खोल्दैन होला त्यो बुढी माउले। खाली पेटमा हिँड्यो भने त पुरै पेटै बटरिन्छ यार, भोक लागेर। भोक लागेपछि अनि खत्तम हुन्छ। टिस्टुङ पालुङ गाउँ सुन्धाराको फोटो खिच्नु भनेको
के त भयो
खिचेर आउने। सुन्धाराको फोटो खिच्नु पर्यो। ए चप्पल पनि आयो यार। पालुङ सुन्धारा, सुन्धारा यो टिस्टुङ पालुङ सुन्धारा यत्रो रहेछ, कस्तो राम्रो छ धारा। स्वास्थ्य चौकी सिधा पालुङको ठाउँ यस्तो रहेछ।